जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरम सकल ज्ञानयुतं महान्तम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडि ज्योतिर्नन्धेद पीताम्बरधारी सर्वान्तर्यामी घरघट निवासी परमराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका देदिव्यमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम वन्दनीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव दर्शक महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने यहाँहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धेय सज्जन महानुभाव हजुरहरू भगवान सर्वेश्वर शालग्रामको महिमा, माता तुलसीको महिमा, तत्पश्चात भगवानको सेवा विधि, राष्ट्रभक्तिका उद्गारबाट हजुरहरूले जगदगुरु महाराज श्रीका श्री मुखारविन्दद्वारा श्रवण गरिरहनु भएको छ। हामीले बीचबीचमा विभिन्न हाम्रा आश्रमका गतिविधिहरू पनि प्रसारण गरिरहेका छौँ। हजुरहरूलाई थाहा छ, हाम्रा सम्पूर्ण आश्रमहरूमा दिनको ठिक 2 बजेबाट चतुर्मासा कथा प्रवचन भइरहेको छ, जसमा ब्रह्म महापुराणको कथा प्रवचन भइरहेको छ। जगदगुरु जन्मभूमि झापा बुधबारीमा ठिक 2 बजे, जगदगुरु पीठ चतराधाममा, राधा गोलोक बिहारी मन्दिर इटहरीमा, जगदगुरु आश्रम शङ्खमुनमा, गोपालधाम पोखरामा, राधा कृष्ण मन्दिर हेम्जामा, नृसिंहधाम पर्वतमा, राधा कृष्ण मन्दिर स्याङ्जामा, महाकाली शारदा पीठ भङ्केरी धाममा, हाम्रा सम्पूर्ण आश्रमहरूमा दिनको 2 बजेबाट चतुर्मास कथा प्रवचन अन्तर्गत ब्रह्मपुराणको कथा प्रवचन भइरहेको छ। आदरणीय सज्जन, हामीले केही दिन अगाडि 18 गते श्रावण महिनाको तेस्रो सोमबारका दिन प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीज्यूको प्रमुख आतिथ्यतामा विश्व हिन्दू परिषद धरानको आयोजनामा रुद्राभिषेक एवं गौमाताका पवित्र दुग्धद्वारा सप्तकौशिकीमा दुग्धाभिषेक कार्यक्रमलाई सम्पन्न गर्यो। के कति भक्त महानुभाव उपस्थित हुन सक्नुभयो? लकडाउनले गर्दा, कोरोनाले गर्दा हामीले बाहिरी प्रचारहरू गरेनौँ। चतराधामका बटुक ब्रह्मचारीजीहरू, संस्कृत गुरुकुलमका बटुक ब्रह्मचारीजीहरू, आदरणीय गुरुजनहरू, मातृशक्तिका आमा दिदीबहिनीहरू र केही आगन्तुकहरूको उपस्थितिमा हामीले कार्यक्रमलाई सम्पन्न गर्यौँ। इटहरी उपमहानगरपालिकाका मेयर साहेब, धरान उपमहानगरपालिकाका उपमेयर साहेब, त्यस्तै गरी बराक्षेत्र नगरपालिकाका प्रतिनिधिज्यूहरू, वडा नम्बर 1 का वडाध्यक्षज्यू, सामाजिक व्यक्तित्वहरू, जगदगुरु पीठका प्रतिनिधि महानुभावहरू, समितिका पदाधिकारीहरू, विश्व हिन्दू परिषदका केही पदाधिकारी महानुभावहरू, जसको उपस्थितिमा हामीले कार्यक्रमलाई सम्पन्न गरेका छौँ। जुन कार्यक्रम विश्व हिन्दू परिषद धरानद्वारा आयोजित थियो, जसको जुन कार्यक्रमको सभापति स्वयं विश्व हिन्दू परिषदका अध्यक्ष श्री देवराज अधिकारीज्यू हुनुहुन्थ्यो। उहाँको सभापतित्वमा, उहाँको अग्रसरतामा आयोजित कार्यक्रम जगद्गुरु पीठमा सम्पन्न भएको छ। अब हामी यहाँहरूलाई रुद्राभिषेक एवं दुग्धाभिषेकको दृश्यहरू देखाउनेछौँ। सबैले हेरेर आनन्दित हुनुहोला। लकडाउन खुलेपछि, कोरोना सकेपछि हजुर पनि सहभागी भएर यस्तै दुग्धाभिषेक कार्य गर्न सक्नुहुनेछ। बार बार कार्यक्रमहरू भइरहन्छन्, तर यो कोरोनाको समयमा सबैले घर घरमै जोगिएर बस्नुपर्ने बाध्यता भएको हुँदा हजुरले घरैबाट हेर्नुहोला भन्दै त्यो दृश्यहरू अब हामी राख्न गइरहेका छौँ।
भनिन्छ असम्भव केही पनि हुँदैन अनि अयोग्य भन्ने वस्तु र व्यक्ति पनि हुँदैन। आज हजुरले यो देखिरहनु भएको केही वर्ष अगाडिको मसान घाट, तर अहिले यसलाई हामी प्राचीन हरिद्वार चतराधाम भन्छौँ। जहाँ जहाँ सन्त महापुरुषहरूको चरण पर्दछ त्यो स्थान तीर्थ, पवित्र पुण्यभूमिमा परिणत हुन जान्छ। आज केही वर्ष अगाडिको मसानघाट प्राचीन हरिद्वार चतराधामका नामले परिचित बनेको छ। आदरणीय दर्शकवृन्द, सप्तकौशिकीको कलकल प्रवाहसँगै यहाँको वातावरण वेदका मन्त्रहरूले, ब्राह्मणहरूले गरिने स्वाहा स्वधा यज्ञ यज्ञादिहरूले, भगवानको सेवा आराधनाले अतीव पवित्र, सुन्दर र स्वच्छ बनेको छ। आज यस क्षेत्रलाई प्राचीन हरिद्वार चतराधामका नामले मात्र नभएर विश्वको पाँचौं कुम्भ नगरीका रूपले चिनिन्छ, जहाँ बलरामेश्वर भगवान विराजमान हुनुहुन्छ, जहाँ ब्राह्मणहरूले हरेक दिन वेदका मन्त्रको ध्वनि उच्चारण गरेर वातावरणका साथसाथै मन र मस्तिष्कलाई स्वस्थ पार्नुहुन्छ। यो पावन भूमि जहाँ सप्तकौशिकीमा स्नान गर्नका लागि मात्र हजारौंको संख्यामा भक्तहरूको भिड हुने गर्दछ, जहाँ बराह भगवान विराजमान हुनुहुन्छ, यसैलाई बराह क्षेत्र भनिन्छ। बराह क्षेत्रको पुण्यतम भूमिभित्र आज हामी यहाँहरूलाई विश्व हिन्दू परिषद धरानको आयोजनामा आयोजित रुद्राभिषेक एवं दुग्धाभिषेकको दृश्य देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, श्रावणको सोमबार 18 गतेका दिन बलरामेश्वर महादेव शिव मन्दिरमा रुद्राभिषेक सम्पन्न गरे पश्चात सप्तकौशिकीको पवित्र जलमा गौमाताका दुग्धहरूद्वारा दुग्धाभिषेक गर्ने कार्यक्रम सम्पन्न भएको छ। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ प्यासी अधिकारीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रमको अध्यक्षता विश्व हिन्दू परिषद नेपाल धरानका अध्यक्ष श्री देवराज अधिकारीज्यूले गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, चतरा, भैरवन, पुनर्वास, धरान, चक्रघट्टी, वासुदेव नगर, बाङ्गे आसपासका क्षेत्रबाट भक्त महानुभावहरूले तुलसी पत्र, दुध आदि वस्तुहरू लिएर आउनुभएको थियो। लकडाउन कोरोनालाई मध्यनजर गर्दै धेरै प्रचार नगरिएको यज्ञमा स्वस्फूर्त रूपमा गौमाताका दुग्धहरू सङ्कलन भएका थिए। तिनै दुग्धहरूद्वारा हामीले सप्तकौशिकीमा प्रमुख अतिथिज्यू, अतिथि महानुभावहरूका हस्तकमलबाट दुग्ध अर्पण गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। आदरणीय दर्शकवृन्द, प्रथम जगद्गुरु पीठका महासचिव श्री प्रहलाद भट्टराईज्यू, सचिव श्री उद्धव शरण घिमिरेज्यू, विश्व हिन्दू परिषद धरानका अध्यक्ष श्री देवराज अधिकारीज्यू, हाम्रो कार्यक्रमका प्रमुख अतिथि सोमनाथ अधिकारी प्यासीज्यूका हस्तकमलबाट ससंकल्प दुग्धाभिषेक कार्यक्रम प्रारम्भ भएको थियो। यस कार्यक्रममा श्री राधाकृष्ण बराह संस्कृत वेद विद्याश्रम गुरुकुलमका बटुक ब्रह्मचारीजीहरूले एक स्वरमा वैदिक मन्त्रहरूको उच्चारण गरेर वातावरणलाई शुद्ध बनाउनु भएको थियो। सारा भक्त भागवत जनहरूका बीच गौमाताको दुग्धद्वारा सप्तकौशिकीको पूजन, सप्तकौशिकी महाआरती गर्दै हामीले सम्पन्न गर्यौं। आदरणीय दर्शकवृन्द, जगद्गुरु महाराजश्रीको महती अनुकम्पा र कृपाबाट हामीले महाराजश्रीको दिव्य आशीर्वाद प्राप्त गर्दै यज्ञलाई सम्पन्न गरेका छौँ। हजुरहरू पनि यस पावन महान अभियानमा, यस कार्यक्रमहरूमा जोडिन सक्नुहुनेछ। हजुर अहिले आउन सक्नु भएन, हामीलाई थाहा छ, तर फेरि फेरि हुने यस्ता कार्यक्रममा पक्कै पनि हजुरको उपस्थिति होस्, हामी यो कामना गर्दछौँ। जुन सप्तकौशिकीबाट गान्धारी धृतराष्ट्र सहित सारा भगवानको दिव्य धाम प्राप्त गर्नका लागि यहीँबाट अगाडि बढ्नुभयो, जुन कौशिकीमा राजा परीक्षितले आएर श्राप प्राप्त गर्नुभयो र फलस्वरूप भागवतको जन्म भयो, जुन कौशिकीमा श्रृङ्गी र शमीक जस्ता महान ऋषिहरूले तपश्चर्या गर्नुभयो, जुन कौशिकी स्वयं भगवान बलरामले ब्रह्महत्या मोचन गरेको पुण्यभूमि हो, जुन कौशिकी जहाँ स्वयं भगवान नारायण देवताहरूका साथमा आएर कौशिकी स्नान गरेर कल्पवास बस्नुभएको पुण्यभूमि हो। बराह भगवानको चरणलाई प्रक्षालन गर्दै आएको यो पावन जल, यो अमृत हो। त्यस पावन कौशिकी माता, जुन माता कौशिकीलाई हामीले अभ्यर्चना गरेका छौँ, पूजन आराधना गरेका छौँ, प्रकृति पूजन गरेका छौँ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई अर्को एउटा जानकारी गराउँ। हरेक दिन सन्ध्या समयमा सप्तकौशिकीको 7 जना बटुक ब्रह्मचारीजीहरूले 7 आरती गर्नुहुनेछ। हरेक दिन कौशिकी आरती अहिले पनि भइरहेको छ। हजुरहरूले आफूले पनि सप्तकौशिकी आरती गराउने मन भएमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। त्यो सेवा सुविधा हजुरका लागि हामीले राखेका छौँ। आदरणीय दर्शक महानुभाव, कौशिकी गङ्गाको दिव्य पूजन आराधना पश्चात सम्पूर्ण अतिथिगणहरूका साथमा हामी मन्दिरमा आएर राधा सर्वेश्वर युगल सरकार महाप्रभुका अग्रभागमा औपचारिक कार्यक्रमलाई अगाडि बढायौँ। तत्पश्चात मञ्चका कार्यक्रमहरू गर्दै गर्दै हाम्रो श्रावण 18 गते सोमबारको कार्यक्रम सम्पन्न भयो, जुन कार्यक्रम विश्व हिन्दू परिषद धरानका अध्यक्ष श्री देवराज अधिकारीज्यूको आयोजनामा गरिएको थियो। देवराज अधिकारीज्यू लगायत विश्व हिन्दू परिषद धरानका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक आभार, कृतज्ञता, धन्यवाद अर्पण गर्न चाहन्छौँ।
आजको यो कार्यक्रमलाई यस्ता ढङ्गले सम्पन्न गर्नका निमित्त लागि पर्नुहुने विश्व हिन्दू परिषदका अध्यक्ष देवराज अधिकारीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक आग्रह गर्दछु। त्यसरी नै हाम्रो निमन्त्रणालाई स्वीकार गरी, विश्व हिन्दू परिषदको निमन्त्रणालाई स्वीकार गरी जगदगुरु पीठको यस प्राङ्गणमा आएर आजको कार्यक्रमको शोभा बढाइदिनु हुने, आफ्नो महत्त्वपूर्ण समय निकालेर यहाँ आइदिनु हुने प्रदेश नम्बर 1 का प्रदेश प्रमुख, आजका प्रमुख अतिथि सम्माननीय श्रीमान सोमनाथ अधिकारी प्यासीज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक निवेदन गर्दछु।
जगद्गुरु महाराजश्रीको अस्वस्थताले गर्दा आजको कार्यक्रममा महाराजश्रीबाट साथ सहयोग प्राप्त हुन सकेन, तर पनि महाराजश्रीको आशीर्वाद छ। यो कोशी आजको अवस्थामा थिएन। यहाँका मान्छेलाई विस्थापित गर्ने रूपमा कोशीलाई हेरिन्थ्यो, तर महाराजश्रीबाट आज कोशी पूजित भएको छ, भागीरथी गङ्गाको रूप प्राप्त गरेको छ। यो कुम्भस्थल पनि हो। म प्रदेश प्रमुखज्यूलाई निवेदन गर्न चाहन्छु, यो कुम्भस्थल राष्ट्र गर्वित धरा छन् श्यामला नन्दन, अहिलेको चतरा प्रयाग मथुरा काशी र वृन्दावन।
चतरालाई काशीको रूप दिनका लागि, वृन्दावनको रूप दिनका लागि जगद्गुरु महाराज श्री अहोरात्र रूपमा लागिरहनु भएको छ।
आदरणीय महानुभाव, आजको यस कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार गरी यहाँ आएर कार्यक्रमको शोभा बढाइदिनुहुने सम्माननीय व्यक्तित्व प्रदेश नम्बर 1 का प्रदेश प्रमुख श्रीमान सोमनाथ अधिकारी प्यासीज्यूलाई आफ्ना शुभ मन्तव्यहरू राखिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु।
आदरणीय यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, यस चतरा धामका महासचिव, यहाँ उपस्थित सम्पूर्ण विद्वान बुद्धिजीवी आमा दिदीबहिनीहरू र उपस्थित सबै यहाँ अध्ययन गरेर भोलिको भविष्य, सुन्दर भविष्य देख्ने प्यारा भाइहरू र मेरो साथमा आउने सम्पूर्ण प्रिय मित्रहरू, साथीहरू र यो चतरा धामलाई विश्वमा चिनाउने, कसरत गर्ने र त्यसको मेहनत गर्ने सबै मेहनती हातहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु, मर्यादा गर्न चाहन्छु। यो मलाई ब्रिफिङ पनि गर्नुभयो साथीहरूले। यो पहिला मसान घाट थियो। मसान घाटलाई एउटा करिस्मेटिक ढङ्गले
झ्याल किन निकाल्नु त?
एउटा करिश्मा दिएर
जुम गर न, जुम गर। बस बस बस, अझै जुम गरे हुन्छ, उहाँको मात्रै खिच्नु।
विकास गर्ने, प्रगति गर्ने र सबै धर्म र संस्कृतिका मानिसहरूको ध्यान आकर्षण गर्ने र जनता जनप्रतिनिधिको ध्यान आकर्षण गर्ने, सिँगै सरकारको ध्यान आकर्षण गर्ने र सबैप्रति समान ढङ्गले व्यवहार गर्ने त्यो ठाउँबाट यसरी प्रगति हुँदै आउनुमा यो जीवात्माको, मानव जीवात्माको प्रगति भए जस्तै सरह यसलाई मान्नु पर्दछ।
बस बस।
र यो धर्म संस्कृतिको मात्रै प्रश्न नभएर विज्ञान, अनुसन्धान र शोध कार्यक्रमहरूको लागि समेत पनि यो धरती आफैमा पुण्य भूमि हो र पुण्य धरती हो भन्ने कुरा हाम्रो पूर्ववक्ता साथीले बताउनु पनि भयो।
आजको यस गरिमापूर्ण कार्यक्रम विश्व हिन्दू परिषदको आयोजनामा आयोजित रुद्राभिषेक एवं दुग्धाभिषेक पावन कार्यक्रम, जुन कार्यक्रमलाई सम्पन्न समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्ष विश्व हिन्दू परिषदका अध्यक्ष देवराज अधिकारी बुबालाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक बिहारी शरण पनि बिदा हुन्छु। जय श्री राधे।
त्यसको एउटा साह्रै नै तल्लो अवस्थाको, मानवले आँखा पनि लाएर हेर्न नसक्ने अवस्थाको ठाउँलाई आज यति ठुलो संसारकै निम्ति बडो चर्चाको विषय, महत्त्वपूर्ण र साह्रै पवित्र स्थलमा परिणत गर्न सफल हुनुभएका जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराज, नेपाल राष्ट्रका प्रथम जगद्गुरु बालसन्त महाराज आज यो कार्यक्रममा यहाँ नजिकै हुँदाहुँदै पनि हाम्रो यो कार्यक्रममा उहाँको शारीरिक कारणले गर्दाखेरि, अस्वस्थको कारणले गर्दाखेरि यहाँ सवारी हुन सकेन। म उहाँको तस्बिर फर्केर नमन गर्दछु र उहाँको यहीँ उपस्थिति भइरहेको छ, ती पवित्र बसेर उहाँले सुनिरहनु भएको होला। उहाँप्रति हार्दिक हार्दिक नमन गर्दै ढिलो भइसक्यो, अब हामीले यो कार्यक्रमलाई यहीँ अन्त्य गरेर अब प्रसाद ग्रहण गर्न जानुपर्छ। म यहाँलाई प्रसाद ग्रहणको निम्ति सवारी हुन हार्दिक निम्ता गर्दछु।
जय श्री राधे। श्रद्धेय महानुभाव, दुग्धाभिषेक एवं रुद्राभिषेकको दृश्य हजुरहरूलाई हामीले देखायौँ। महाराष्ट्रको दिव्य आशीर्वचन हजुरले श्रवण गरिसक्नु भएको छ।
पक्कै पनि आनन्दित हुनुभयो होला। चतराधाममा भएको यो कार्यक्रम हामीले यहाँका लागि राख्यौँ। आदरणीय सज्जन, हामीले बार बार भन्दै आइरहेका छौँ, जगदगुरु पीठसँग जोडिनुहोस्, जगदगुरु नेपाल संचार केन्द्रसँग जोडिनुहोस्। त्यही जोडिने क्रममा केही महानुभावहरू हुनुहुन्छ। किशोर भट्टराई, उमा भट्टराई सुकेधारा काठमाडौँ निवासी हुनुहुन्छ। उहाँहरूले आफ्नी छोरी श्रुति भट्टराईको वैदेशिक यात्राको सफलताको कामना गर्दै हामीलाई सहयोग गर्नुभएको छ। इन्दिरा आचार्य पेप्सी कलाबाट हुनुहुन्छ, जो हाम्रो सञ्चार केन्द्रसँग जोडिनु भएको छ। कृष्ण शरण उपाध्याय भरतपुर चितवनबाट हुनुहुन्छ। मातृका पराजुली, विष्णु पराजुली सप्तकोशी नगरपालिका सप्तरीबाट हुनुहुन्छ। अमर थापा ओन्टारियो किचनेर क्यानाडाबाट हुनुहुन्छ। धनमाया थापा ओन्टारियो किचनेर क्यानाडाबाट हुनुहुन्छ। अस्मिता निरौला, कृष्ण निरौला विराटनगरबाट हुनुहुन्छ। जनार्दन प्रधान, गङ्गा लक्ष्मी प्रधान नयाँ बानेश्वर काठमाडौँबाट हुनुहुन्छ। पुष्कर ललिता शरण घिमिरे लालबन्दी सर्लाहीबाट हुनुहुन्छ। नेत्र प्रसाद रामजी दाहाल लालबन्दीबाट हुनुहुन्छ। लम्बनाथ पोखरेल लालबन्दीबाट हुनुहुन्छ। विष्णुदासी भण्डारी बराक्षेत्र नगरपालिका 1 चतराधामबाट हुनुहुन्छ। कमला दासी राउत विराटनगरबाट हुनुहुन्छ। राधा दासी बन्जरा विराटनगरबाट हुनुहुन्छ। सीता खतिवडा विराटनगरबाट हुनुहुन्छ। चक्रदासी चन्द्रकला पौडेल महेन्द्रनगर धनुषाबाट हुनुहुन्छ। ध्रुव घिमिरे महेन्द्रनगरबाट हुनुहुन्छ। निर्मला सर्वेश्वरी दासी काफ्ले महेन्द्रनगर धनुषाबाट हुनुहुन्छ। शारदा घिमिरे लालबन्दी सर्लाहीबाट हुनुहुन्छ। मानबहादुर भण्डारी भीमदत्त नगरपालिका 10 कञ्चनपुरबाट हुनुहुन्छ। पृथ्वीराज जोशी महाकाली कञ्चनपुरबाट हुनुहुन्छ। मोहन चन्द्र जोशी महाकाली कञ्चनपुरबाट हुनुहुन्छ। हाम्रो यस महान अभियानमा जोडिनु हुने यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। र हजुर पनि हाम्रो यस अभियानमा जोडिनु भएको छैन भने जगदगुरु नेपाल संचार केन्द्रको एक दिनको सौजन्य सदस्य बनेर हामीलाई सहयोग गरिदिनु हुन आग्रह गर्दै सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। भगवान श्री राधा सर्वेश्वरको महती कृपा सबैमा रहिरहोस्। यिनी शुभेच्छा शुभभावनाका साथमा भोलि पुनः यही समयमा हामी आउने नै छौँ। टेलिभिजन सेट छोडेर कतै नजानुहोला। राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।